जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ आज नेपालभर 23औं राष्ट्रिय धान दिवस मनाइँदैछ। यसरी प्रत्येक वर्ष नेपालमा असार 15मा धान दिवस मनाइरहँदा प्रत्येक वर्ष नेपालमा बिउहरू पनि विदेशबाट आयात गर्नु परिरहेको छ। नेपालमा यसरी धानहरू रोपेर उत्पादन गरिरहँदा पनि किन विदेशबाट चाहिँ धानहरू ल्याउन परिरहेको छ, बिउहरू मलहरू ल्याउन परिरहेको छ त? आज हामी यही विषयमा छोटो कुराकानी गर्नेछौँ। सर नमस्कार, हजुरको परिचय?
नमस्कार, म केशव देवकोटा, म चाहिँ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको प्रमुख।
आज असार 15 होइन, अब धान दिवस 23औं धान दिवस पनि मनाइँदैछ। यो प्रत्येक वर्ष मनाइँदैछ, किन कसरी मनाइँदैछ त यो?
यो हामीले अहिले 23औं राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। अहिले चाहिँ विशेष गरिकन जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ यो दिवस अहिले देशैभरि मनाइरहेका छौँ। र मूल समारोह चाहिँ हामीले आज खुमलटार स्थित नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ परिसरमा चाहिँ मनाइरहेका छौँ। र यसमा विशेष गरिकन चाहिँ धान भनेको चाहिँ के हो भने हाम्रो खाद्यान्नको प्रमुख स्रोत हो। हामी चाहिँ बिहान पनि भात खान्छौँ, बेलुका पनि भात खान्छौँ, हामी दिउँसो चिउरा खान्छौँ, यो सबै धानबाट चाहिँ आउँछ। र हामी चाहिँ हाम्रो चाहिँ सबभन्दा धेरै खेती हुने बाली पनि धान नै हो। हाम्रो चाहिँ हाम्रो खेतीयोग्य जमिनको लगभग 14 लाख हेक्टरमा चाहिँ हामी धान खेती गर्छौँ भने मकै चाहिँ हामी जम्मा 8 लाख हेक्टरमा मात्रै हामी मकै खेती गर्छौँ। भनेपछि गहुँ पनि असाध्यै कम एरियामा चाहिँ हामी खेती गर्छौँ। यो हामी किन धेरै एरियामा गरिरहेछौँ भन्दा यसको महत्त्व भएको कारणले गर्दा हामी चाहिँ यसको धेरै ठुलो एरियामा चाहिँ यसको खेती गरिरहेको अवस्था छ। अब धानको अर्को कुरा चाहिँ के छ भने यसको पौष्टिक महत्त्व मात्रै होइन, यसको धार्मिक सांस्कृतिक महत्त्व पनि छ। हाम्रा पूजाआजाहरूमा, हाम्रो धार्मिक कार्यहरूमा धान चामलको चाहिँ नि असाध्यै महत्त्व हुन्छ र धान चामल चाहिँ नि प्रयोग हुन्छन्। र धानबाट चाहिँ नि हामीले थुप्रै भनौँ न प्रकारका थुप्रै चिजहरू, जस्तै हामीले सेलरोटी होइन बनाउँछौँ, त्यो पनि हामीले धानबाट नै बनाउँछौँ, त्यो धेरै प्रचलनमा छ। हाम्रा चाहिँ नि धार्मिक कार्यहरूमा, रीतिरिवाजहरूमा, परम्पराहरूमा, विवाहहरूमा, व्रतबन्धहरूमा होइन हामीले चाहिँ नि चामलका परिकार धेरैजसो सेलरोटी लगायत अन्य परिकारहरू चाहिँ नि हामीले चामलबाट नै बनाउँछौँ। भनेपछि यति धेरै चाहिँ नि महत्त्व बोकेको बाली हो र देशको अर्थतन्त्रमा पनि यसको ठुलो चाहिँ योगदान रहेको छ। हाम्रो कुल ग्रास्त उत्पादनमा यसको ठुलो महत्त्व छ र यो चाहिँ नि एउटा हाम्रो किसानहरूको मुख्य चाहिँ नि आय स्रोत को चाहिँ बाली थियो, पहिला पनि थियो र अहिले पनि छ। अहिले पनि हाम्रा कतिपय किसान दाजुभाइहरूले चाहिँ नि धान बेचेर आफ्ना छोराछोरीहरूलाई पढाएको, आफ्नो खर्च धानेको चाहिँ नि हामीले देख्न सक्छौँ। र पहिला त अझ के थियो त भन्दा धान बेचेर नै हो सबै घरको गर्जो टर्ने होइन, धान नबेचिकन चाहिँ नि हाम्रो घरको गर्जो चाहिँ नि टर्दैन थियो। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि यो असाध्यै महत्त्वपूर्ण बाली छ र यो हामीलाई चाहिँ नि हाम्रो जिब्रोले चाहिँ नि मन पराएको बाली हो। हामीलाई आँटो पिठो, हामीलाई कोदो खानु पर्यो भने, हामीलाई ढिँडो खानु पर्यो भने, हामीले मकैको भात खानु पर्यो भने हामीले चाहिँ नि मुन्टो बटार्छौँ, हामीलाई चाहिँ नि मन लाग्दैन। तर हामी भात पायो भने चाहिँ हामी जति पनि खान सक्छौँ। हामीले हाम्रो एसियन, विशेष गरिकन चाहिँ यो एसियन कन्ट्रीहरूमा यो भातको चाहिँ नि चामलको चाहिँ असाध्यै महत्त्व छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि यो यस्तो बालीलाई चाहिँ नि हामीले एउटा दिवसको रूपमा लानुपर्छ, राष्ट्रिय दिवसको रूपमा मनाउनुपर्छ भनेर चाहिँ हामीले एउटा सिम्बोलिक हिसाबले धानको चाहिँ उत्पादकत्व बढाउनुपर्छ र हामीले चाहिँ नि देशभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश दिनुपर्छ भनेर यो राष्ट्रिय कार्यक्रम चाहिँ नि आयोजना गरिएको।
अब जस्तो यसरी प्रत्येक वर्ष धान दिवस पनि मनाइँदै आइरहेको छ होइन, त्यही पनि नेपालमा अझै पनि धानको बिउहरू त विदेशबाट नै आइरहेको छ नि होइन, 1 अर्ब टनभन्दा बढी विदेशबाट नै आयात भइरहेको छ। अब नेपालमै चाहिँ किन उत्पादन हुन सकेन त्यो बिउहरू, किन बाहिरबाट मगाउनु परिरहेको छ त?
यस्तो छ, अब हामीसँग अहिले स्वदेशी र विदेशी गरेर लगभग 140वटा जातहरू चाहिँ नि विकास भइसकेको अवस्था छ, सूचीकृत भइसकेको अवस्था छ। र यसमा धेरैजसो चाहिँ नि हाम्रो यहीँ नेपालमै विकास भएका खुला सेची जातहरू छन्। हामीसँग नेपालमै विकास भएका हाइब्रिड जातहरू पनि छन् र तिनीहरू चाहिँ विदेशी हाइब्रिडसँग कम्पिट गर्न सक्ने खालका पनि छन्। हाम्रो एउटा समस्या के छ भने हामीले विकास गरिएका जातहरू जुन खुला सेची जातहरू हुन्, हाइब्रिड जातहरू हुन्, ती जातहरूलाई हामीले किसानको माझमा पुर्याउन सकिरहेको अवस्था छैन। हाम्रा रिसर्च स्टेसनहरूमा ती जातहरू छन्, विकास भएका छन्, तर हामीले किसानलाई चाहिँ हामीले बुझाउन सकेका छैनौँ यो धानको महत्त्व, यो बाली, यो खुला सेची जातहरूको महत्त्व हामीले चाहिँ बुझाउन सकेका छैनौँ। अर्को हामीसँग चाहिँ रैथाने जातहरू छन्, मसिना बास्नादार धानहरू चाहिँ विकास भएका छन्। त्यस्ता खुमल सिरिजका थुप्रै हाम्रा चाहिँ मसिना धानहरू, बास्नादार धानहरू, बासमती धानहरू त्यस्ता पनि विकास भएका छन्। हामीसँग रैथाने जातहरू पनि छन् जो चाहिँ मसिना छन्, मिठा छन् र तिनीहरू चाहिँ हामीले चाहिँ किसानहरूलाई त्यसको बिउहरू हामीले दिन सकिरहेको अवस्था छैन, किसानलाई हामीले बुझाउन सकिरहेको अवस्था छैन, किसानलाई हामीले यी जातहरूको महत्त्व बुझाउन सकेको छैन। जसले प्रिमियम प्राइस पाइरहेको छ त्यस्ता जातहरू, त्यस्ता चामलहरूले चाहिँ नि राम्रो पैसा चाहिँ पाइरहेको अवस्था छ। यो कुरा हामीले किसानलाई बुझाउन नसकेको कारणले गर्दा किसानहरूमा चाहिँ विदेशी हाइब्रिडहरूमा चाहिँ बढी आकर्षण बढेको छ। र हामीले अब यो हाम्रो देशको खाद्य सुरक्षा र राष्ट्रिय सुरक्षाको लागि पनि यस्ता जातहरूको चाहिँ नि विकास गर्ने, यस्ता जातहरूलाई चाहिँ हामीले किसानहरूमाझ पुर्याउने र किसानहरूलाई चाहिँ यस्ता रैथाने जातहरू, हाम्रा खुला सेची जातहरू, हाम्रै यहीँ विकास भएका जातहरू जो चाहिँ मसिना छन्, जो चाहिँ सहरमा बस्ने मानिसहरूले चाहिँ मन पराएका धान चामलहरू छन्, त्यस्ता धान चामलहरूलाई चाहिँ नि खेती गर्नको लागि किसानहरूलाई प्रोत्साहित गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यो अझै कम छ, त्यो हामी गरिरहेका छौँ। हामी कृषि मन्त्रालय, विशेष गरिकन कृषि विभाग, बाली विकास तथा कृषि जैवविविधता संरक्षण केन्द्रले यस्ता मसिना तथा बासनादार धानहरूको प्रवर्धन गर्नको लागि स्थानीय तहहरूसँग सहकार्यमा हामीले काम गरिरहेको अवस्था छ। स्थानीय तहहरू, प्रदेशहरूलाई हामीले सशर्तमा कार्यक्रमहरू पठाएका छौँ। यस्ता रैथाने बालीहरूको संरक्षण गर्नुपर्छ, जैविक विविधता संरक्षण गर्नुपर्छ र यस्ता मसिना तथा बासनादार धानहरू जुन रैथाने धानहरू हुन् त्यस्ता धानहरूको चाहिँ संरक्षण गर्नुपर्छ र यसको उत्पादन र उत्पादकत्व बढाउनुपर्छ र किसानको आय स्तरमा वृद्धि गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा चाहिँ हामी लागिरहेका छौँ।
अब एउटा क्वेसन सोध्छु होइन, आज अब किसानलाई सम्बोधन गर्ने दिन पनि भयो होइन। अब वास्तविक किसानहरूले त अझै पनि कति ठाउँमा बिउहरू, मलहरू होइन, अब धेरै कुराहरू त पाइरहेको छैन नि, त्यो विषयमा के भन्नुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। यो के छ भने धानमा हामी अहिले 25%मा मात्रै उन्नत बिउ पुगेको छ भनेका छौँ। 25% किसानहरूमा मात्रै, अझै 75% किसानहरूमा चाहिँ उन्नत बिउ पुग्न बाँकी छ। अझै पनि ती 75% किसानहरूले चाहिँ भकारीका धान, बिउ होइन त्यो धान चाहिँ नि बिउको रूपमा चाहिँ प्रयोग गरिरहेको अवस्था। हिजो हाम्रा पुर्खाहरूले जसरी भकारीका धान प्रयोग गर्थे, भकारीको धानलाई चाहिँ बिउ भनेर ब्याडमा लगेर राख्थे र उत्पादन उत्पादकत्व कम हुन्थ्यो। मैले यहाँलाई भनौँ, हामीले उन्नत बिउको प्रयोगले, हाइब्रिड बिउको प्रयोगले उत्पादनमा 15 देखि 20% चाहिँ उत्पादन बढ्छ बिउको कारणले मात्रै। तर अहिले पनि मैले भने हजुरलाई 75% चाहिँ किसानहरूको चाहिँ भकारीको धान जुन बिउ होइन त्यो बिउ, त्यो धान चाहिँ नि उनीहरूले बिउको रूपमा प्रयोग गरेर त्यही धान चाहिँ नि खेती गरिरहेको अवस्था छ। हामीले अझै पनि त्यो 25%लाई बढाएर हामीले 100%, 100% चाहिँ नि पुर्याउनु पर्नेछ। हामीले उन्नत बिउ, हाइब्रिड बिउ किसानहरूलाई चाहिँ नि अझै दिनुपर्नेछ, हामीले त्यसमा काम गर्नुपर्नेछ। हामी प्राविधिकहरूको चाहिँ नि मुख्य दायित्व नै के हो त भन्दा किसानहरूलाई उन्नत बिउ प्रविधिहरू हस्तान्तरण गर्ने र उनीहरूको चाहिँ नि के भनेदेखि चाहिँ उत्पादन उत्पादकत्व बढाउने, उनीहरूको आय स्तर वृद्धि गर्ने, त्यो कुरामा चाहिँ हामी कृषि प्राविधिकहरू चाहिँ लाग्नुपर्छ भनेर मैले आजको यो विशेष दिनमा चाहिँ किसानहरूलाई चाहिँ हामीले राज्यले चाहिँ संरक्षण गर्नुपर्छ। अर्को कुरा के हो भने यी धान, गहुँ, मकै जुन बालीहरू छन् यी चाहिँ संरक्षित कृषि हुन्, हामीले संरक्षण गर्नुपर्छ। राज्यले एक माना चाहिँ चामल उत्पादन गर्नको लागि एक पाथी चामल चाहिँ लगानी गर्नुपर्छ। आफ्नो उत्पादन खाने हो भने, आफ्नो उत्पादन नखाने विदेशी चाहिँ चामल खाने, बोराको चामल खाने, कुहिएको चामल खाने हो भने हामीले चाहिँ नि उही रेमिटेन्सबाट चाहिँ आएको पैसाले अनि त्यसपछि बोरा तान्ने अनि कुहिएको चामल खाने हो भने हामीले खेती नगरे पनि हुन्छ। तर हामीले खेती गर्ने, हाम्रो राष्ट्रिय सुरक्षा गर्ने, खाद्य सुरक्षा गर्ने हो भने हामीले चाहिँ नि यी यस्ता बालीहरू जुन रैथाने बालीहरू छन्, हाम्रा स्थानीय बालीहरू छन्, हामी विकास भएका जातहरू छन्, हाइब्रिड जातहरू छन्, यस्ता जातहरूको चाहिँ बालीहरूको चाहिँ प्रयोग गरेर धानको उत्पादन र उत्पादकत्व बढाउने र राष्ट्रिय सुरक्षा र खाद्य सुरक्षामा चाहिँ टेवा पुर्याउने काम चाहिँ हामी सबैले गर्नुपर्छ।
नमस्कार सर, हजुरको परिचय?
नमस्ते, म राजेन्द्र कुमार भट्टराई, वरिष्ठ वैज्ञानिक, राष्ट्रिय बाल विज्ञान अनुसन्धान केन्द्र भनेर नाकको एउटा केन्द्र यो खुमालटारमा छ।
आज अब असार 15 होइन, दही चिउरा खाने दिन, माना रोपेर मुरी उब्जाउने दिन, आज कसरी मनाउँदै हुनुहुन्छ, कसरी मनाउनु भयो?
सही भन्नुभयो, आज मानव रोपेर मुरी उब्जाउने दिन पहिलेदेखि नै एकदमै प्रचलित कथन हो हाम्रो भन्ने भनाइ छ। आज चाहिँ एकदमै खटेर काम गर्ने, वर्षभरि खान पुग्ने धान फलाउने दिन हो। आज चाहिँ हामीले यसलाई राष्ट्रिय स्तरको हाम्रो एउटा चाड भएकाले गर्दा चाहिँ हाम्रो विभिन्न निकायको मन्त्रालयदेखि, विभागदेखि, राष्ट्रिय योजना आयोगदेखि, हाम्रो माथि सङ्घीय सरकारको हाम्रो कृषि समितिको अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण हामी निकाय कृषिसँग जति पनि सरकार भएका हाम्रो कृषि सहकारी किसानहरू विभिन्न निकायको सबैजना भेला भएर चाहिँ हामीले केही कार्यक्रम पनि गऱ्यौँ। धानको बारेमा, धानको महत्त्वको बारेमा छलफल गऱ्यौँ। केही सरहरूले आफ्नो मन्तव्य राख्नुभयो। त्यो पश्चात चाहिँ हामी गएर धान रोप्यौँ, खेतमा गएर धान पनि हाम्रो चाहिँ पहिलेको परम्परागत तरिकाले हातले पनि धान रोप्यौँ र अब त्यो परम्परागत तरिका धान रोपेर हातले रोपेर अब भ्याउँदैन, धेरै खर्चिलो महँगो, हामी कहाँ अब रोप्ने मान्छेहरू पनि धेरै पलायन भएका, अर्को धेरै कृषितिर अलिक आकर्षण कम भएको विभिन्न कारणले गर्दा अब मेसिनबाट रोप्नुपर्छ भनेर हामीले धान रोप्ने मेसिनमा पनि धान रोपेर उद्घाटन गरियो। त्यस्तै अब चाहिँ अबका दिनमा हातले बिउ छरेर हुँदैन, रासायनिक मलहरूलाई पनि नयाँ नयाँ प्रविधि भनेको ड्रोन प्रविधि भनेर ड्रोन यन्त्रको द्वारा चाहिँ त्यो जुन धानमा खेतमा धान रोपियो त्यहाँ चाहिँ पहिलो मल चाहिँ युरिया मल चाहिँ ड्रोनको मार्फतबाट हामीले त्यहाँ प्रयोग गऱ्यौँ, छर्यौँ भनौँ न, छरेर अनि धान रोप्यो। त्यसरी चाहिँ विभिन्न तरिकाले चाहिँ आज असार 15 र एकदम किसान कृषकलाई हामी सबै धानमा काम गर्ने अनुसन्धानकर्ताका लागि एकदमै महत्त्वपूर्ण दिन भएकोले एकदम खुसीको साथ मनाउँदैछौँ आज हामी। धन्यवाद।
अब यसरी नयाँ नयाँ प्रविधिहरू आइरहेको छ होइन, तर पनि वास्तविक किसानसम्म चाहिँ अहिलेसम्म पुग्न सकेको छैन। वास्तविक किसानहरूले अब गाउँ गाउँमा उनीहरूले राम्रो बिउहरू, राम्रो मलहरू पाउनलाई अझै पनि गाह्रो भइरहेको छ। अलिकति टाठो बाठो अलिकति पहुँच पुग्नेहरूले नै त्यो बिउहरू चाहिँ पहिले नै लिइसकेको हुन्छन्, तर किसानहरूले चाहिँ पाउँदैनन्। यो विषयमा के छ?
अहिलेको जल्दो बल्दो समस्या हो तपाईँले जो इङ्गित गर्नुभएको। केही पहिले चाहिँ गाउँ गाउँमा पुग्नका लागि कृषिको सेवा केन्द्र भन्ने हुन्थ्यो। सेवा केन्द्रमा कृषि प्रविधिहरू हुन्थ्यो। उहाँहरूले जुन सूचीकृत गरेका किसानहरू हुनुहुन्थ्यो त्यो सेवा केन्द्रको मार्फतबाट चाहिँ किसानहरूलाई सल्लाह सुझाव दिने, बिउ मल दिने र किसान कृषि सम्बन्धी कुनै समस्या भयो भने पनि समाधान गर्ने जुन कृषि प्रचारको जुन एउटा संयन्त्र थियो, अहिले पछि आएर यो हाम्रो सङ्घीयता आएपछि चाहिँ जुन लोकल लेभलमा गाउँ गाउँमा जुन पुग्ने चाहिँ छ त्यो चाहिँ अहिले गाउँपालिका, नगरपालिका, पालिकाहरू जुन छ त्यहाँ मार्फत जाने जुन कृषि प्रसारको कृषिको प्रविधिहरू चाहिँ अलिकति बिचमा अलिकति खाडल जस्तो परेको छ। अलिकति के अप्ठ्यारो हो कि नबुझेको हो कि केही समस्या देखिरहेछ। किन जुन ठाउँमा जो अहिले मैले भनेको जुन पालिकाहरूमा चाहिँ अलिकति अनुभवी जनशक्ति छैन, प्राविधिकहरू भर्खर भर्खर पढेर आउनुभएको, तालिम अलिक नपाउनु भएको, अर्को कुरो माटो र त्यो भूगोलमा अनुभव नभएको जनशक्तिले गर्दा पनि ठ्याक्कै किसानलाई चाहिएको कुरोहरू दिन नसकेको अवस्था छ अहिले चाहिँ। सायद यो अब केही वर्षपछि यो ठिक हुनसक्छ, तर अहिले चाहिँ ठ्याक्कै हामीले त्यही फिल भएको छौँ। हामीले निकालेको उन्नत प्रविधिहरू, बिउहरू जे जे छ नि किसानलाई चाहिने, हाम्रो कृषिलाई चाहिने हाम्रो ज्ञान गुण चाहिँ ठ्याक्क किसानको पुग्नका बिचमा एउटा दरार, एउटा सानो एउटा बेरा जस्तो एउटा केही लागेको छ र त्यसलाई अब कसरी चाहिँ सजिलो बनाउने भन्ने चाहिँ छलफल चाहिँ भइरहेछ। सायद मलाई लाग्छ यही ज्ञान केन्द्र मार्फत अर्को गाउँपालिका, नगरपालिका, पालिकाका प्राविधिकहरूलाई चाहिँ धेरै नै धेरै तालिम दिएर अलिक अनुभवी बनाएर अलिकति कि त अलिक दन्छक, अलिकति अलिक पुराना सरहरू, अलिकति तालिम भएको, अनुभवी भएको त्यो तरिकाले अलिकति जानुपर्छ जस्तो देखिरहेछ।
अब धानमा आत्मनिर्भरता भन्ने नारामै छ होइन, त्यही पनि विदेशबाट अब धानको बिउहरू, चामलहरू बोराको बोरा आइरहेको छ। अहिले पनि किसानहरूले किनेर नै खानुपर्ने अवस्था आइरहेको छ नि, यो चाहिँ के छ यस्तो?
यसमा दुईवटा कुरा हुन्छन्। एउटा त उत्पादन धेरै घटेको त होइन, जुन अहिले हाम्रो 13,000, 13 लाख 14 लाख हेक्टरमा जुन खेती भइरहेछ, धान खेती भइरहेछ, त्यसमा करिब करिब 1 लाख हेक्टर जतिमा हाम्रो चैती धान पनि भइरहेछ। कुनै जमाना 4 मेट्रिक टन प्रति हेक्टर यति उत्पादन त यति धेरै आएको थिएन, अहिले त्यति धेरैसम्म पुगिसकेको छ। त्यसै हेर्दाखेरि चाहिँ उत्पादन चाहिँ बढिरहेको छ, बढेको देखिन्छ। तर जुन खेती धान खेती गर्ने क्षेत्रफल खेती चाहिँ बढी सहरीकरण भएको, प्लोटिङमा गएको, घरहरू भएको, अन्यतिर तरकारी बालीहरू अरू अरू बालीतिर गएको, हरियो मकै लगाउनेतिर यतातिर बढी गएकोले धान खेती योग्य जमिन घटेको, तर प्रोडक्टिभिटी र प्रोडक्सन चाहिँ त्यस्तो घटेको होइन। त्यो एउटा पाटो छ। अर्को भनेको मेन चाहिँ भनेको हाम्रो खाने बानीमा पनि केही फरक आएको छ। पहिले पहिले अब हाम्रो धान चामल मात्रै नखाएर चाहिँ, भात मात्रै नखाएर चाहिँ कोदो फापर ढिँडोदेखि लिएर गाउँघरमा पहाडतिर अरू अरू बालीहरू पनि खाने गरिन्थ्यो। अब कुनै समय जमाना फर्सीहरू उसिनेर खाने, यो विभिन्न खालका कन्तमूलहरू खाने र केही केही महिना चाहिँ धान चामल खाने, केही महिना अरू अरू खाएर इस्कुस उसिनेर खाएर यस्तो खालको हाम्रो जुन फुड हेबिट भन्छ, हाम्रो खाने बानी थियो नि, त्यसले पनि धेरै चामल हाम्रो बच्थ्यो र हामी कोरियातिर, इन्डियातिर विभिन्न ठाउँमा हाम्रो यहाँबाट चाहिँ हामी निर्यात गर्थ्यौँ। अहिले हामी त्यो चाहिँ ठ्याक्कै छोडेर हामी बढी, नमस्ते नमस्ते, अहिले बढी हामी बढी चामलमुखी या त भातमुखी भएकोले पनि त्यो एउटा समस्या छ। त्यो एउटा समस्या, मूल समस्या त्यो हो। तर लाग्छ त्यसमा पनि अलिकति अब थोरै जग्गामा धान उत्पादन गर्दा पनि अब हाइब्रिड अलिक धेरै फल्ने वर्णसङ्करको धानहरू र अलिकति सिँचाइको सुविधा बढाएर मल खादहरू व्यवस्थापन गरेर गऱ्यो भने थोरै जमिनमा पनि हाम्रो देशलाई पुग्ने खालको उत्पादन गर्न हामी सक्छौँ भन्ने लाग्छ।
नमस्कार म्याम।
नमस्ते।
हजुरको परिचय?
म पार्वती अधिकारी, नेपाल कृषि अनुसन्धान परिषदमा राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र अन्तर्गत म चाहिँ माटो विज्ञको रूपमा कार्यरत छु।
आज 23औँ धान दिवस नेपालमा मनाइँदैछ होइन, कसरी मनाउनु भयो, के गरेर मनाउनु भयो आज?
सर्वप्रथम त यस 23औँ राष्ट्रिय धान दिवसको उपलक्ष्यमा म चाहिँ सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपालीहरूमा चाहिँ राष्ट्रिय धान दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। पक्कै पनि हामी माटो र धानको सम्बन्ध अत्यन्तै त्यो अन्योन्याश्रित छ। माटो नभइकन धान फल्दैन होइन, र धान नभइकन हाम्रो भान्सासम्म पुग्न पनि सक्दैन, चामलको रूपमा परिणत पनि हुँदैन। त्यसैले पनि धान र माटोको महत्त्व छ। र अब म चाहिँ विशेष गरी माटो र मलखाद सम्बन्धी कार्य गर्ने भएकोले पनि एकदमै स्वस्थ माटो भयो भने चाहिँ धेरै धान फल्छ भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु।
अहिले मलहरूको पनि किसानहरूमा अभाव छ होइन, मलहरू पुग्न सकेको छैन, वास्तविक किसान समक्ष पुग्न सकेको छैन। अब कस्तो छ मलहरूको अवस्था, कस्तो छ अहिले?
अब मलकै सन्दर्भमा कुरा गर्दाखेरि पनि चाहिँ हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी धान बालीको चाहिँ अहिले सिजन भएको सन्दर्भ जोड्दाखेरि चाहिँ धान बालीमा चाहिँ प्रत्येक वर्ष मलको अभाव भइरहने, अनि त्यहाँबाट त्यो जुन बेलामा चाहिँ धानलाई मल चाहिने हो त्यो बेलामा चाहिँ हामीलाई चाहिए जति मल नआउने सन्दर्भमा चाहिँ हामीले विभिन्न वैकल्पिक स्रोतहरूको पनि खोजी गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ धेरै वर्षदेखि चाहिँ अध्ययन अनुसन्धानहरू गर्दाखेरि चाहिँ हामीले विशेष गरी धानको लागि चाहिँ विभिन्न विकल्पहरूको पनि विकास गरेका छौँ। र हामीले चाहिँ वैज्ञानिक भाषामा, प्राविधिक भाषामा भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ प्राङ्गारिक मल मात्रैले पनि यो जुन खाद्यान्न बालीहरू छ, धान, मकै, गहुँ लगायतका बालीहरूमा चाहिँ त्यसले मात्रै त्यसको चाहिँ खाद्य तत्त्व जुन चाहिँ धानलाई आवश्यक हुन्छ त्यो मात्रा चाहिँ पुरा नगर्ने भएको हुनाले त्यसमा रासायनिक मलमा चाहिँ प्राङ्गारिक मल मिसाएर खेती गर्दाखेरि चाहिँ धानको उत्पादन राम्रो हुन्छ भनेर हामीले भन्दै पनि आएका छौँ। त्यो चाहिँ कसरी हो भने धान खेतीलाई चाहिँ धेरै मलको आवश्यकता पर्दछ। धान खेतीमा चाहिँ त्यसै पनि अहिले पहाडको सन्दर्भमा हामीले भन्नुपर्दाखेरि यो काठमाडौँ भ्यालीको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीलाई एक रोपनीमा नै लगभग 15 केजी युरियाको आवश्यकता पर्दछ। त्यसै गरी डिएपी, पोटास लगायत सूक्ष्म खाद्य तत्त्वहरूको कुरा गर्दाखेरि चाहिँ यो अवश्य पनि मल धेरै खाने बाली हो। त्यसैले हामीले प्राङ्गारिक तत्त्वले मात्रै अहिले अब गोबर मलहरूको उत्पादन पनि हामीले गाईबस्तु पाल्न छोडेको सन्दर्भमा चाहिँ गोबर मलहरूको चाहिँ यो मात्रा पनि कम हुँदै गएको, घट्दै गएको अवस्थामा पनि हामीले चाहिँ यो रासायनिक मलमा प्राङ्गारिक मल मिसाएर खेतीपाती गर्दा अत्यन्त राम्रो हुन्छ।
तर अघि नै पनि मैले अघिल्लो प्रसङ्गमा पनि जोडेँ कि रासायनिक मलको चाहिँ सधैँ अभाव हुने धानको सिजनमा भन्दाखेरि चाहिँ के के विकल्पहरू होलान् त भनेर हामीले चाहिँ अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले अहिले मुख्य विकल्पको रूपमा प्राङ्गारिक स्रोतहरू हामीसँग यदि उपलब्ध छ भने प्रशस्त मात्रामा गाईबस्तुको गोबर हाल्ने, जुन चाहिँ कुहाएर गुणस्तरीय मल बनाएर हाल्दाखेरि त्यसले उत्पादन र उत्पादकत्व पनि बढाउने, साथै माटोका गुणहरू, माटोमा विभिन्न गुणहरू हुन्छन् तिनीहरूको पनि सुधार गरेर उर्वरा शक्ति बढाउने देखिएको छ हाम्रो अध्ययन अनुसन्धानले। र अर्को त्यसै गरी हामीले प्राङ्गारिक स्रोतहरूलाई नै पनि जोड्दा हामी विगत तराईको कुरा गर्ने हो भने त हामी विगतदेखि नै यो हरियो मलको रूपमा ढैँचाको प्रयोग हामीले गर्दै आएका हौँ। र अलिकति सिँचाइको सुविधा छ भने ढैँचाको अब हरियो मलको रूपमा प्रयोग गरेर हामीले धान लगाउँदाखेरि त्यसमा चाहिँ युरिया मलको चाहिँ आधा मात्र मात्रा हाले पनि सिफारिस मात्राको चाहिँ धान बालीको लागि पुरा हुने देखिन्छ भने अर्को चाहिँ अहिले आएर एजोला, हामीले हजुरहरूले पनि सुन्नुभएको होला, एजोलाको चाहिँ एकदमै चर्चा हुन थालेको छ अहिले होइन। एजोला चाहिँ कस्तो भने सामान्य रूपमा एउटा उन्यु प्रजातिको वनस्पति, त्यसले चाहिँ यो वातावरणमा रहेको नाइट्रोजन चाहिँ जुन स्वतन्त्र रूपमा वातावरणमा घुमिराखेको हुन्छ त्यो नाइट्रोजनलाई चाहिँ उसले आफूतिर तानेर स्थिरीकरण गरेर चाहिँ धान बालीलाई प्रदान गर्दछ। र त्यसरी एजोलाले चाहिँ हामीलाई जति मैले अघि 15 केजी भने यो पहाडको सन्दर्भमा कुरा गर्दा रोपनीमा युरिया 15 केजी चाहिँ उसले लगभग 25% चाहिँ त्यसले पुरा गर्ने हुन्छ। एजोलाले चाहिँ 25% पुरा गर्दा लगभग हामीले 10-11 केजी युरिया चाहिँ यो हाम्रो काठमाडौँ भ्यालीको सन्दर्भमा एक रोपनीमा प्रयोग गर्दा त्यसले चाहिँ उत्पादन र उत्पादकत्व 20 देखि 30% सम्म बढाएको पाइएको छ। त्यसै भएर चाहिँ हामीले एउटा उत्तम विकल्पको रूपमा चाहिँ यो एजोला मल चाहिँ अहिले हामीले प्रयोगमा पनि ल्याइरहेका छौँ र विभिन्न मिडियाहरू मार्फत हामीले वकालत पनि गर्दै आएका छौँ। र अर्को त्यसै गरी हामीले अहिले भर्खर यहाँ प्रदर्शनीमा पनि देखाएको थियौँ, जस्तै जीवाणु मल। जीवाणु मलमा चाहिँ अब एउटा गडेउला मल जुन हामीले आँखाले देखेर चाहिँ यो गडेउला हो भन्ने हामी आँखाले देखेर त्यसलाई चाहिँ मलको रूपमा विकास गरेका छौँ, आँखाले देख्ने जीवाणु भने। अर्को चाहिँ सूक्ष्म जीवाणुहरू जुन चाहिँ बिरुवाको जराबाट हामीले चाहिँ छुट्याएर ल्याएर प्रयोगशालामा चाहिँ मलको रूपमा त्यसलाई विकास गरेका छौँ। ती प्रविधिहरूमा चाहिँ हाम्रोमा एजिटोब्याक्टर एउटा जुन चाहिँ हामीले बिउ उपचारद्वारा पनि उपचार गरेर धान रोप्यो भने चाहिँ त्यसमा 20 देखि 30% उत्पादन बढेको पाइएको छ भने त्यसै गरी अर्को चाहिँ हामीले माटो विज्ञान अनुसन्धान केन्द्रमा चाहिँ फस्फोरस घोलक जीवाणु मल भन्ने छ। त्यसमा चाहिँ हामीले बिरुवालाई डुबाएर उपचार गरेर आधा घन्टा राखेर चाहिँ खेतमा रोप्दाखेरि चाहिँ त्यसले पनि उत्पादनमा चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ बढाएको नै पाइएको छ। त्यसरी हामीसँग भएका विभिन्न विकल्पहरूमा मैले फेरि पनि जोडेँ, प्राङ्गारिक मलको मात्राले मात्रै धान खेतीलाई चाहिँ अवश्य पनि पुग्दैन। त्यसको मात्रा चाहिँ हामीले लगभग 25-50% मात्रै घटाउन सक्यौँ र त्यसमा चाहिँ रासायनिक मल चाहिँ हामीले मिलाएर प्राङ्गारिक मलमा रासायनिक मल मिलाएर खेती गऱ्यौँ भने चाहिँ अवश्य पनि खाद्यान्न बालीहरूको चाहिँ बालीहरूमध्ये धानको उत्पादन चाहिँ बढेको नै पाइएको छ। बढ्छ नै, अवश्य नै बढ्छ नै।
नमस्कार दिदी, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो राधा अधिकारी।
मेरो कुमारी लामा।
अनि आज धान रोप्दै हुनुहुन्छ, कस्तो भइरहेछ त आज धान दिवस?
रमाइलो भएको छ।
अब तपाईँको मनमा केही छ, तपाईँलाई अब किसानहरूलाई केही नपुगेको, केही सरकारलाई भन्नुपर्ने केही छ?
हो हजुर, हामीलाई सरकारलाई भन्नु छ, हामीलाई हाम्रो घर चाहिँ रामेछाप खिम्ती हो, 7 नम्बर वार्ड हो। हाम्रोमा विकास छैन, हामीलाई सरकारले विकास गरिदिनुन् होइन।
अब धानहरू रोप्दाखेरि के के,
धान कोदो रोप्नलाई पानी हुँदैन, पानीको विकास गरिदिनु पर्यो होइन, निकायहरू गरिदिनु पर्यो। अनि हाम्रो बच्चाहरूलाई रोजगारी दिनु पर्यो आफ्नै देशमा होइन, विदेश जानु नपरोस्, यही हो हाम्रो।
अनि बिउहरू कतिको पुगिरहेको छ, मलहरू कतिको पुगिरहेछ,
मल त पाइए पो पुग्नु नि, मलै पाइँदैन।
अनि सरकारलाई के भन्नुहुन्छ यो विषयमा?
अब मल दिनु पर्यो, सरकारले उपलब्ध गरिदिनु होइन। अनि अब बिउहरू यस्तो यस्तो किसानहरूलाई चाहियो, त्यही हो।
दिदी तपाईँको के छ भनाइ, तपाईँ थोरै राखिदिनु न।
अलिकति म पनि बोल्नु चाहन्छु। मेरो नाम चाहिँ कुमारी लामा हो। मेरो घर चाहिँ काभ्रे हो, रोसी हो। मेरो गाउँतिर चाहिँ एकदम पानी नपरेर धान रोप्नु सकेन। हामी किसान हो। अनि त्यहाँ पनि एकदम विकास गरिदिनु होइन। अनि हामी किसानलाई अनि यस्तो बाहिर गएर पनि धेरै त्यो ठाउँमा दुर्लभ ठाउँ भइसक्यो। हामी यता सरकारको यता आज काम गर्नुलाई आएको है, यता कृषितिर। अनि मलहरू पनि पाउँदैन, मल नभए यो उब्जनी हुँदैन होइन। अनि मलमा पनि धेरै ऊ भइरहेछ हाम्रो गाउँतिर। मल छैन, बारीमा मल हाल्नुलाई छैन, खेतमा मल हाल्नुलाई छैन, त्यो पनि सरकारले हामीलाई दियोस् होइन। अनि त्यसमा पनि धन्यवाद, दियो भने धन्यवाद।
अब सरकारले अब मलहरू, बिउहरू, पानीहरू देओस् भन्ने तपाईँको चाहना छ होइन? अरू के भन्न चाहनुहुन्छ सरकारलाई?
अब अरू त त्यही हो, अब हामीलाई सबभन्दा पानी ठुलो हो, पानी नभए यो उब्जनी हुँदैन। सबै मर्छ, रोपे पनि मर्छ, रोप्नु पनि सकेको छैन, त्यो ठाउँमा पानी परेको छैन अनि रोप्नु सकेको छैन, हामी कसरी बाँच्ने होइन। अनि त्यो पनि भन्न चाहन्छु। अनि धन्यवाद।
नेपाल एक कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरू कृषिमा आधारित छन्, कृषिमा निर्भर छन्। यसरी कृषिमा निर्भर भइरहँदा पनि प्रत्येक वर्ष उनीहरूले धान उत्पादन गरिरहँदा पनि विदेशबाट किन आयात गरिरहन परेको छ त? यहाँका वास्तविक किसानले राम्रो मलहरू, उन्नत जातका बिउहरू पाइरहेका छन् त? यस सम्बन्धी सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।